नमस्कार, गुप्तचर खबरको कार्यक्रम स्वास्थ्य सवालमा तपाईलाई स्वागत छ। म प्रतिभा पौडेल। आदरणीय दर्शक महानुभाव, यस कार्यक्रम मार्फत हामी तपाईको स्वास्थ्य र स्वास्थ्यसँग जोडिएका विभिन्न समस्या र जिज्ञासाका विषयमा कुराकानी गर्नेछौँ। अघिल्लो साता हामीले नशा र नशा रोगसँग जोडिएका विभिन्न समस्याका विषयमा डाक्टर दिनेश थापासँग कुराकानी गरेका थियौँ भने आजको बसाइमा हामी क्यान्सर, ब्लड क्यान्सर साथै बच्चामा हुने क्यान्सरका विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यस कार्यक्रम स्वास्थ्य सवालको दोस्रो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पेडियाट्रिक हेमाटो अन्कोलोजिस्ट डाक्टर ऋतु लामिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर ऋतु तपाईँलाई कार्यक्रममा।
धन्यवाद। नमस्ते, म डाक्टर ऋतु लामिछाने। म चाहिँ यस पूर्वाञ्चल क्यान्सर हस्पिटलमा एज अ पिडियाट्रिक हेमाटो अन्कोलोजिस्टको रूपमा कार्यरत छु। अनि मैले चाहिँ त्यही पिडियाट्रिक एज ग्रुप 0 जन्मेदेखि 18 वर्षसम्मको नानीहरूको चाहिँ नि ब्लड सम्बन्धी तथा क्यान्सर सम्बन्धी रोग चाहिँ हेर्ने गरेको छु।
विशेषतः आजको बसाइमा हामी क्यान्सर रोग के हो भन्ने विषयमा र यसका लक्षणहरू, उपचारहरूका विषयमा कुराकानी गर्नेछौँ। र क्यान्सर रोगलाई चाहिँ एकदमै जटिल रोगको रूपमा हेरिने गरेको छ अहिले, होइन? एकदमै समस्या छ यसको विषयमा र धेरैलाई थाहा नहुन सक्छ कि क्यान्सर के हो भनेर। के हो क्यान्सर, बताइदिनुहोस् न अलिकति।
क्यान्सर भनेको एक किसिमको रोग नै हो, होइन? त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि हाम्रो शरीरको कोषहरू, सेल्सहरू अनियन्त्रित रूपमा चाहिँ वृद्धि हुँदै गएर बढ्दै जान्छ। र यसको नराम्रो प्रवृत्ति भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि एक ठाउँको कोष बढ्दै गएर चाहिँ नि अरू शरीरको अरू अङ्गहरूमा पनि छुन सक्छ। त्यही नै हो क्यान्सर भनेको चाहिँ।
हजुर, अनि यो क्यान्सर कति प्रकारका हुन्छन्?
क्यान्सर अब विभिन्न प्रकारका हुन्छन्, होइन? अब विशेष गरी अब हामीले म एज अ पिडियाट्रिक बालबालिकाको क्यान्सर हेर्ने विशेषज्ञ भएको रूपमा चाहिँ नि अब बच्चाहरूमा चाहिँ कस्तो किसिमको क्यान्सर देखिन्छ भन्दाखेरि हामीले चाहिँ एउटा हेमाटोलोजिकल मेलिग्नेन्सी भन्छौँ, अर्को नन हेमाटोलोजिकल मेलिग्नेन्सी भन्छौँ, होइन? हेमाटोलोजिकल मेलिग्नेन्सी भनेपछि रगत सम्बन्धी, त्यसमा चाहिँ नि अब हामीले सुनेकै छौँ ब्लड क्यान्सर यानि कि ल्युकेमिया, त्यो भयो। अर्को भनेको चाहिँ नि अर्को लिम्फोमा भनेर हुन्छ, होइन? त्यसबाहेक अरू ट्युमर भनेको चाहिँ नि सलिड ट्युमर्स भनेर भन्छौँ, जुन चाहिँ नन रगत बाहेक अरू अङ्गहरूमा जहाँ चाहिँ नानीहरूलाई लाग्छ तिनीहरूमा चाहिँ पर्ने भनेको सबैभन्दा माथि आउने भनेको ब्रेन ट्युमर, मस्तिष्कमा लाग्ने ट्युमर भयो। त्यसबाहेक अर्को भनेको हाम्रो कलेजोमा हुनसक्छ, किडनीमा हुनसक्छ, होइन? अर्को भनेको हाम्रो न्युरोब्लास्टोमा भनेर छ, रेटिनोब्लास्टोमा भन्ने आँखाको हाम्रो जुन नानीको झिल्ली छ, आँखाको झिल्ली छ, रेटिनोब्लास्टोमा भनेर छ, होइन? सो यिनीहरू नै हो विभिन्न प्रकारका क्यान्सर बच्चाहरूमा लाग्ने। र अर्को यसबाहेक भनेको चाहिँ नि बोनमा लाग्न सक्छ, बोन ट्युमर्सहरू। अर्को भनेको सफ्ट टिस्यु जस्तो मांसपेशीहरू। सो भन्नाले चाहिँ नि शरीरको हरेक अङ्ग, होइन, हड्डीदेखि लिएर तपाईँको मांसपेशीहरूदेखि लिएर शरीरभित्रका अङ्गहरूमासम्म क्यान्सर रोग चाहिँ लाग्न सक्छ।
तपाईँ चाहिँ कस्ता प्रकारका क्यान्सर र कुन उमेर समूहका मान्छेलाई विशेष हेर्ने गर्नुहुन्छ?
मैले चाहिँ नि अब जन्मेदेखिको नानीदेखि लिएर 18 वर्षको उमेरसम्मको बालबालिकामा हुने रगत सम्बन्धी समस्या, ब्लड डिसअर्डर्स र क्यान्सरहरू चाहिँ हेर्छु। सो अघि मैले भनेको जस्तै जुन विभिन्न प्रकारका क्यान्सरहरू छ तिनीहरू सबै नै मैले हेर्ने गरेको छु।
विशेषतः बच्चालाई धेरै हेर्नुहुन्छ, बच्चाको उपचारमा तपाईँले गर्नुहुन्छ, होइन? बच्चामा कस्ता कस्ता प्रकारका क्यान्सरहरू चाहिँ धेरै मात्रामा देखिन्छन्?
अब सबैभन्दा कमन भनेकै हाम्रो ब्लड क्यान्सर हो, ल्युकेमिया हो बच्चाहरूमा हुने, होइन? त्यसपछि आउने भनेको अर्को भनेको ब्रेन ट्युमर भयो, होइन? अब ब्लड क्यान्सरमा पनि हाम्रो अक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भनेर हुन्छ र अर्को वर्गीकरण गरिएको छ अक्युट माइलोइड ल्युकेमिया। यो एएलएल एएमएल भनेर हामी सर्ट फर्ममा भन्छौँ, होइन? एएलएल एएमएल र ब्रेन ट्युमरले नै 50% जति हाम्रो एज अ होल बच्चाहरूको क्यान्सर चाहिँ लागिसकेको हुन्छ। बाँकीको 50%मा पर्ने भनेको चाहिँ नि अर्को बाँकी जस्तो न्युरोब्लास्टोमा भयो, विल्म्स ट्युमर, किडनीको ट्युमर भयो, होइन, रेटिनोब्लास्टोमा भयो। अर्को हड्डीमा जुन कमन छ त्यो अस्टियोसार्कोमा भन्ने, अर्को इभिङ सार्कोमा र ऱ्याब्डोमायोसार्कोमा भन्ने, यिनीहरू नै हो जुन चाहिँ नि बच्चाहरूमा लाग्ने क्यान्सरहरू हुन्। तर सबैभन्दा कमन भनेको चाहिँ हाम्रो ब्लड क्यान्सर नै हुन्छ।
खास विशेष गरी ब्लड क्यान्सर लाग्नुको कारण चाहिँ के हुनसक्छ? के कारणले चाहिँ ब्लड क्यान्सरको समस्या देखिन्छ मान्छेमा?
अब ब्लड क्यान्सर भनेको चाहिँ पहिला सुरु के हो भन्दाखेरि चाहिँ हाम्रो अब रगतको कोशिकाहरू जुन हुन्छ नि रगतको हड्डीको मासीबाट, बोन म्यारोबाट फर्म हुन्छ। उनीहरूको आफ्नै एउटा एक किसिमले विकास हुँदै गएर निश्चित समयमा चाहिँ उनीहरू मर्नुपर्ने हुन्छ। त्यो नभइकन जस्तै अघि क्यान्सर भने जस्तै यसमा पनि रगतको कोशिकाहरू चाहिँ के हुन्छ भन्दाखेरि अनियन्त्रित रूपमा बढ्दै जान्छन् होइन, वृद्धि हुँदै जान्छन् र नर्मल सेल्सभन्दा बढी मात्रामा फैलिएर चाहिँ उनीहरू बोन म्यारोबाट निस्केर पेरिफेरल ब्लडमा अथवा ग्रन्थीहरूमा गएर बस्छन्। त्यो भनेको ब्लड क्यान्सर हो।
ब्लड क्यान्सर चाहिँ यसका लक्षणहरू के कस्ता रहेछन्, कसरी थाहा पाउने ब्लड क्यान्सर लागेको छ भनेर चाहिँ?
ब्लड क्यान्सर लागेको छ भनेर हामी एक्ज्याक्टली त भन्न सक्दैनौँ, किन भन्दाखेरि एकदम नन स्पेसिफिक सिम्टम्सहरू हुन्छ होइन। तर ब्लड क्यान्सर लाग्नेको नानीहरूलाई चाहिँ कस्तो किसिमको लक्षणहरू देखिन्छ भन्दाखेरि चाहिँ जस्तो लामो समयसम्म ज्वरो आउने होइन, लामो समयसम्म ज्वरो आउने आउने जाने भइराख्ने त्यस्तो हुन्छ। नानी चाहिँ सेतो भएर गएको जस्तो, रगतको कमी भएको जस्तो त्यस्तो देखिन्छ। बढी थकान महसुस गर्ने, जस्तो बच्चाहरू भनेको अब एक्टिभ हुन्छ, दौडिरहेको हुन्छ, खेलिरहेको हुन्छ, खाइरहेको हुन्छ, त्यस्तो नहुने होइन। हाड जोर्नीमा चाहिँ नि दुखेको छ भनेर उनीहरूले कम्प्लेन गर्न सक्छ। कहिलेकाहीँ चाहिँ नि हाम्रो यता घाँटीमा रहेको ग्रन्थीहरू, घाँटीमा रहेको ग्रन्थीहरू तिनीहरू सुन्निएर आउन सक्छ होइन। कहिलेकाहीँ चाहिँ नि अब शरीरमा निलो डामहरू देखिन सकिन्छन्, रातो रातो सानो सानो धब्बाहरू देखिन सकिन्छन्। यिनीहरू नै चाहिँ मोस्टली देखिने लक्षणहरूमा पर्छन्।
खास गरी चाहिँ अब धेरैले चाहिँ रोग लागेको थाहा नपाएकै कारणले गर्दाखेरि धेरै जस्तो लास्ट स्टेजमा पुग्ने हुन्छ अनि रोगको उपचार हुँदैन नि त।
हजुर हजुर।
त्यही भएर चाहिँ कसरी थाहा एक्ज्याक्ट अब रोग लाग्यो भनेर चाहिँ कसरी कस्तो अवस्था आयो भने चाहिँ तुरुन्तै चेक गर्न जानुपर्छ?
अब जस्तो मैले भने कि सिम्टम्स एकदम नन स्पेसिफिक हुन्छ होइन, यो खालि क्यान्सरको मात्र सिम्टम होइन, अरू रगतसँग सम्बन्धित समस्याहरूको पनि सिम्टम्स चाहिँ हुनसक्छ यो होइन। अब जस्तो भनौँ न, जस्तो मैले भनेको लक्षणहरू यदि देखा परेमा चाहिँ नि चिकित्सकसँग परामर्श गर्दाखेरि चाहिँ नि अलिकति चाँडै नै थाहा पाइन्छ। किन भन्दाखेरि कतिपय रोगहरू छ भन्दा पनि छैन भनेर जानकारी पाउँदा चाहिँ उचित हुन्छ।
अनि क्यान्सर, ब्लड क्यान्सर लागेका रोगीहरूले चाहिँ के कस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्छ?
अब ब्लड क्यान्सर लागेको बालबालिकाहरूमा विशेष रूपमा ध्यान दिनुपर्ने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू एकदम एक्सटेन्सिभ इन्टेन्सिभ किमोथेरापीहरू पाइरहेको हुन्छ होइन। अब किमोथेरापीको साइड इफेक्टहरू बुझ्नुपर्ने हुन्छ।
हजुर,
पहिला सुरु त अब किमोथेरापी भनेको के हो नै त्यो बुझ्नु पर्यो होइन।
म त्यो क्वेसनमा आउँदै थिएँ,
त्यो नभनिकन यो यसमा सो किमोथेरापी भनेको चाहिँ नि औषधि हो एउटा होइन।
होइन भन्नु न।
किन मान्छेहरूले एकदमै ठुलो रूपमा लिन्छन् किमोथेरापी पाइरहेछ, यसलाई त्यस्तो भइरहेछ भनेर होइन, त्यस्तो होइन।
हजुर
किमोथेरापी भनेको औषधि नै हो जसले चाहिँ नि र यो जुन क्यान्सरको सेल्सहरू हुन्छ त्यसलाई मार्नमा मद्दत गर्छ होइन। अब यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि ऱ्यापिडली ग्रोइङ सेल्सहरू भनौँ न, जो जो चाहिँ एकदम छिटो छिटो रूपमा चाहिँ नि वृद्धि भइरहेको हुन्छ, यो भनेको मतलब क्यान्सरको सेल्सहरू भयो। त्यसको साथसाथै अब शरीरमा हाम्रो अरू पनि ऱ्यापिडली ग्रोथ हुने सेल्सहरू हुन्छ, जस्तै कपालको सेल्स भयो होइन, जस्तै यो मुखभित्रको हाम्रो म्युकस मेम्ब्रेन भन्छौँ, आन्द्राको लाइनिङहरू भन्छौँ, यिनीहरू सेल्समा पनि त्यसले अफेक्ट गर्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कपालहरू झर्ने जस्तोदेखि लिएर भमिटिङहरू हुने, उल्टी हुने समस्याहरू देखिन्छ होइन। अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि यसले चाहिँ नि अब बोन म्यारोमा पनि असर गर्ने भएको भएर चाहिँ नि जस्तो कि डब्लुबिसी काउन्टहरू, हाम्रो सेतो रगत अझै कम गरिदिन सक्छ, जसले गर्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ सङ्क्रमणको एकदमै नै रिस्कमा हुन्छन् उनीहरू होइन।
हजुर।
सो यो सबै कुराहरू, यो साइड इफेक्टहरू, हरेक कुराहरू बुझेर चाहिँ नि त्यही अनुसार चाहिँ नि ब्लड क्यान्सर भएको बिरामीहरूले चाहिँ नि उचित रूपमा आफ्नो ध्यान राख्नुपर्ने हुन्छ।
केमोको फाइदा बेफाइदा दुवै छन् है, कपालहरू झर्नेदेखि लिएर अरू पनि साइड इफेक्ट छन् यसका।
छन्। हजुर, छन्। अब इन जेनरल भन्नुपर्दाखेरि अब धेरै किसिमका किमोथेरापीहरू छन्।
यसको महत्त्व चाहिँ के छ त? खास गरी केमोले विशेष के काम गर्छ हाम्रो शरीरमा, मतलब क्यान्सर लागेका बिरामीहरूमा?
अब क्यान्सर लागेका बिरामीमा त्यही हो, किमोथेरापी जुन त्यो औषधिहरू हामीले दिन्छौँ होइन, यो विभिन्न प्रकारबाट दिन्छौँ, जस्तो सुईबाट दिन्छौँ, कुनै हामीले मासुमा लगाउँछौँ, कुनै मुखबाट खाने हुन्छ। यिनीहरूको मेन उद्देश्य भनेकै कि त यिनीहरूले कोशिकाहरूलाई मार्छन् कि त त्यो जुन इन्भाइरोमेन्ट हुन्छ सेल डेभलप हुन नदिने होइन, त्यसमा चाहिँ यसले काम गर्छ। सो यो गर्दाखेरि चाहिँ अब नर्मल सेल्सहरू पनि अफेक्ट हुने भएको भएर चाहिँ नि यसमा चाहिँ नि यसले गर्दाखेरि यो विभिन्न किसिमको साइड इफेक्टहरू
किमो कति कति समयमा लगाउँदा चाहिँ उचित हुन्छ?
किमोथेरापी अब विभिन्न रोग हेरेर हुन्छ हैन। अब युजुअली चाहिँ नि हामीले चाहिँ नि अब किमोको साइकल भनेर भन्छौँ हैन। किमोथेरापी युज गर्दाखेरि कहिले हामीले सिङ्गल किमोथेरापी युज गरिरहेको हुन्छौँ, कहिले चाहिँ नि हामीले विभिन्न किसिमको चाहिँ नि मल्टी ड्रग्सहरू युज गरिरहेको हुन्छौँ हैन। सो यसमा हामीले जस्तो हजुरले भन्नुभएको जस्तै अघि फाइदा बेफाइदा दुइटैलाई मापतोल गरेर चाहिँ नि सकेसम्म कसरी चाहिँ नि बिरामीलाई साइड इफेक्ट कम होस् हैन, त्यो हिसाबले चाहिँ नि हामीले त्यही हिसाबले प्रोटोकलहरू बनाएर चाहिँ नि साइकल किमोको साइकल गर्दै दिँदै जान्छौँ। जस्तै युजली चाहिँ नि हाम्रो मिनिमम पनि 3 हप्ताको साइकल चाहिँ नि भइरहेको हुन्छ नि, बिचमा ग्याप दिन्छौँ, पेसेन्टलाई अलिकति कम्फर्टेबल र रिकभर हुन टाइम दिन्छौँ, अनि त्यसपछि चाहिँ नि फेरि नेक्स्ट साइकलमा जान्छ। अब यो सबै विभिन्न क्यान्सरको विभिन्न किसिमको किमोथेरापी दिने तरिकाहरू हुन्छ।
क्यान्सर, ब्लड क्यान्सरको कुरा गरिरहँदाखेरि चाहिँ यसको उपचार पद्धति कस्तो छ, कति महँगो छ भन्छन् धेरैले। धेरै जस्तो मान्छेहरूले चाहिँ क्यान्सर लाग्यो भन्ने थाहा पाएपछि अब महँगो छ, हामी सक्दैनौँ भनेर धेरैको आत्मबल कम हुने पनि गर्छ होइन। धेरै जस्तो आत्मबलले पनि मान्छेलाई कमजोर बनाउँछ। यसको उपचार पद्धति कस्तो छ त?
अब ब्लड क्यान्सरकै मात्र कुरा गर्ने हो र पिडियाट्रिक एज ग्रुपमै मात्र कुरा गर्ने हो भने चाहिँ अब हामीले नर्मली किमोथेरापीले नै पनि ब्लड क्यान्सर निर्मूल गर्न सक्छौँ हैन। हामीले कसरी अब उपचार गर्छौँ भन्दाखेरि चाहिँ नि पहिला सुरु हामीले क्यान्सरलाई चाहिँ वर्गीकरण गर्छौँ, रिस्क स्ट्राटिफाइड ट्रिटमेन्ट भनेर भन्छौँ हैन। लो रिस्क हुन्छ, त्यसपछि हाई रिस्क हुन्छ र बिचको एउटा इन्टरमिडिएट रिस्क भनेर हुन्छ। अब कतिपयमा चाहिँ नि र अर्को भनेको चाहिँ नि अब जेनेटिक एब्नोर्मालिटीहरू के के छ, जेनेटिक उनीहरूको जिन्समा कतिको परिवर्तन छ, यो सब कुराहरू अरू प्यारामिटर्सहरू राखेर वर्गीकरण गरेको हुन्छ हैन। जस्तो अब तपाईँले मैले अघि भने जस्तै किमोथेरापीले नै पनि अब लो रिस्कमा छ पेसेन्ट भने चाहिँ नि 90% भन्दा बढी पनि यत्तिकै निर्मूल हुन सकिन्छ, अरू कुनै पद्धति नअपनाइकन हैन। अनि त्योभन्दा माथिको रिस्कमा 80देखि 85% सम्म निर्मूल हुन्छ र हाई रिस्कको पेसेन्टहरू पनि अहिले त 75देखि 80को रेन्जमा चाहिँ नि निर्मूल भइरहेको छ। र अब किमोथेरापी बाहेक अरू पद्धति भन्दाखेरि चाहिँ नि कहिलेकाहीँ चाहिँ हाम्रो एक्स्ट्रा मेडुलरी डिजिज भनेर हुन्छ, जस्तो ब्लड क्यान्सर चाहिँ नि कहिलेकाहीँ चाहिँ मस्तिष्कमा फैलिन सक्छ या त स्पेसली केटाहरूमा चाहिँ अन्डकोशमा फैलिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ नि रेयरली सर्जरी युज गर्नुपर्ने हुन्छ हैन अन्डकोशमा फैलिएको बेलामा, अथवा चाहिँ नि हामीले रेडिएसन युज गर्छौँ है। अनि अब यो पद्धति भयो। अर्को पद्धति भनेको चाहिँ नि अब जस्तो हाई रिस्क पेसेन्टहरू छ या त जस्तो कि कसैमा चाहिँ नि अब रोग फर्केर आएको छ या किमोले कामै गरेको छैन भने त्यस्तो बेलामा चाहिँ नि हामी स्टेम सेल प्रत्यारोपणमा चाहिँ नि जान्छौँ।
यो क्यान्सरको उपचार, ब्लड क्यान्सरको उपचार महँगो छ भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सरसर्ती हेर्दा त अब अरू रोगसँग कम्पेयर गर्यो भने त महँगो नै भन्नुपर्छ हैन। किन भन्दाखेरि खालि किमोथेरापी मात्र होइन, यसमा सपोर्टिभ केयर पनि आउँछ हैन। अब एउटा नम्बर 1 भनेको लामो समयसम्म उपचार हुन्छ हैन, विभिन्न किसिमको औषधिहरू दिइन्छ। त्यसपछि अब कस्तो हुन्छ भन्दाखेरि औषधिहरू नेपालमा बन्ने गर्दैन, बाहिरबाट मगाउनु पर्ने हुन्छ। सो यो सब कारणहरूले गर्दाखेरि चाहिँ नि अलिकति महँगो चाहिँ पर्न जान्छ।
अनि अघि मैले भने जस्तै मल्टिमोडालिटी ट्रिटमेन्ट हुन्छ होइन क्यान्सरमा भनेको, त्यसले गर्दाखेरि चाहिँ नि लजिस्टिकली पनि महँगो चाहिँ अलिकति हुन जान्छ कम्पेयर टु अदर डिजिजेस भनौँ न।
हामीले ब्लड क्यान्सरको कुरा गरिरहँदा तपाईँले बच्चालाई धेरै हेर्छु भन्नुभयो, बच्चाको विषयमा धेरै हेर्छु भन्नुभयो है। बच्चामा हुने ब्लड क्यान्सर र ठुला मान्छेमा हुने ब्लड क्यान्सरमा कस्तो फरक छ?
अब बच्चामा हुने ब्लड क्यान्सर र ठुलोमा हुने ब्लड क्यान्सरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक त रिस्क फ्याक्टरकै कुरा आउँछ होइन, के कारणले गर्दाखेरि हुन्छ त। ठुलोमा भनौँ न अब लाइफस्टाइलसँग मोस्टली रिलेटेड हुन्छ होइन। अब के भन्छ यिनीहरू चुरोट खाने, रक्सी खाने, सुर्ती सेवन गर्ने कारणहरूले गर्दाखेरि क्यान्सर भइरहेको हुन्छ। एयर पल्युसनहरूमा बढी एक्सपोज भयो भने हुन्छ। त्यस्तै सानो नानीहरूमा हामीले यही कारणले हो भनेर चाहिँ भन्न सक्दैनौँ, तर मोस्टली चाहिँ नि जेनेटिक एब्नोर्मालिटिजहरू, जिन्समा परिवर्तनहरू आएर त्यो कारणहरूले गर्दाखेरि हुन्छ होइन। अनि अर्को भनेको चाहिँ नि ठुलोमा भन्दा चाहिँ नि ब्लड क्यान्सर अलिकति बच्चाहरूमा चाहिँ बढी देखिन्छ। र अर्को डिफ्रेन्स भनेको चाहिँ के हो भन्दाखेरि बच्चामा चाहिँ अलिक बढी अग्रेसिभ हुन्छ, अलिकति छिटो छिटो फैलिने हुन्छ होइन। त्यसले गर्दाखेरि ट्रिटमेन्ट पनि हामीले अलिकति अग्रेसिभली गर्नुपर्ने हुन्छ र किमोसेन्सिटिभ बढी भएको हुनाले चाहिँ नि एडल्टमा भन्दा चाहिँ नि बच्चाहरूमा चाहिँ नि अलिकति प्रोग्नोसिस राम्रो हुन्छ। प्रोग्नोसिस भन्नाले आउटकम चाहिँ नि यसको राम्रो हुन्छ। र जति चाहिँ नि हामीले भनौँ न ठुलोहरू चाहिँ स्टेम सेल ट्रान्सप्लान्टमा गइरहेको हुन्छ, त्यति बच्चाहरूलाई जरुरी परिरहेको चाहिँ हुँदैन।
हजुर, ब्लड क्यान्सरलाई एकदम जटिल मानिन्छ होइन?
हजुर।
ब्लड क्यान्सर लागेर एकदमै नराम्रो स्टेजमा पुगिसके पछाडि उपचार पद्धति राम्रो पाए पछाडि चाहिँ आफ्नो पुरानै जीवनशैलीमा फर्किन सक्छ राम्रोसँग मान्छेले है?
सकिन्छ। हाम्रो अब जस्तो अघि मैले भनेको जस्तै हुन्छ नि, खालि ट्रिटमेन्ट पुरा गर्नु मात्र हाम्रो लक्ष्य होइन, ट्रिटमेन्ट पछि पनि फलोअप गर्नु हाम्रो उद्देश्य रहन्छ। हामीले भन्छौँ 5 इयर ओभरअल सर्भाइभल भनेर होइन। यसको एउटा जस्तो मैले भने नि अघि नराम्रो बानी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि रोग फर्केर आउने चान्स हुन्छ। त्यस्तै हामीले 5 इयर्ससम्म पेसेन्टहरूलाई क्लोज फलोअपमा राख्छौँ होइन, र 5 वर्षसम्म पनि यदि रोग फर्केर आएन भने चाहिँ हामीले रोग निको नै भएको मान्छौँ होइन। अनि जस्तो भनौँ न सानो नानीहरूलाई अब बालबालिकाहरूलाई बेटर क्वालिटी अफ लाइफ दिनको लागि नै हामीले यो सब फलोअपहरूमा राखेर चाहिँ नि उनीहरूलाई जे जे रूपमा सपोर्ट गर्न सकिन्छ त्यो गर्छौँ र स्वस्थ रूपमा नै धेरैजनाले चाहिँ नि पछिको जीवन बिताउन सक्नुहुन्छ।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। मैले तपाईँलाई केही सोध्न छुटाएको र तपाईँलाई केही भन्न मन लागेका त्यस्ता विषयहरू छन्, ब्लड क्यान्सरसँग जोडिएका केही कुराहरू तपाईँलाई म्यासेज दिन मन लागेको?
एज अ होल चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रोमा एउटा त्यही हो धारणा छ कि क्यान्सर भनेको ट्रिट नै हुँदैन। स्पेसली अब मैले बुझेअनुसार चाहिँ बालबालिकामा खालि ब्लड क्यान्सर मात्रै हुने र त्यसको पनि उपचार नहुने होइन, त्यो सबै मेसेजहरू चाहिँ गलत हो होइन। त्यो म त्यही मेसेज दिन चाहन्छु कि विभिन्न किसिमको क्यान्सरहरू हुनसक्छ, जस्तो लक्षणहरू अघि मैले भने जस्तै यदि त्यस्तो भएमा चाहिँ नि चिकित्सकसँग परामर्श गर्नुपर्ने हुन्छ र छिट्टै डायग्नोसिस भएर होइन हामीले छिट्टै रोग पत्ता लगायौँ भने यसको आउटकम राम्रो छ। म त्यति नै भन्न चाहन्छु कि हाम्रो उद्देश्य भनेको यही नै हो कि एउटा कम्प्रिहेन्सिभ क्यान्सर ट्रिटमेन्ट चाहिँ हामीले दिन पाऊँ बच्चाहरूलाई होइन, र सकेसम्म नेपालमै उपचार होस्, किनकि अहिलेसम्म राम्ररी नै हामीले उपचार गर्न सकिरहेका छौँ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you.
आदरणीय दर्शक महानुभाव, कार्यक्रम स्वास्थ्य सवालको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो डाक्टर ऋतु लामिछाने। आजको बसाइमा हामीले क्यान्सर र ब्लड क्यान्सर, बच्चामा हुने क्यान्सर साथै यसका लक्षण, उपचारहरूका विषयमा विभिन्न जानकारीहरू प्राप्त गरिसकेका छौँ। तपाईँ कुन समस्याबाट गुज्रिरहनु भएको छ, तपाईँ कुन रोगका विषयमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को साता अर्को डाक्टर, अर्को विशेषज्ञ डाक्टर साथै रोगहरूका विषयमा विभिन्न जानकारीलाई लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।